नमस्ते गाइज, म सोमन। म अहिले सिडनी एयरपोर्टको डिपार्चर गेट नजिकै छु। मसँगै छिन् अनिता।
Hello everyone.
Anita, आजको हाम्रो प्लान के छ?
आज हामी नेपाल जाने, फाइनल्ली आफ्टर 4 इयर्स।
हो साथीहरू, आज हाम्रो नेपाल जाने कार्यक्रम छ। हामी 7:30 बजे सिडनी एयरपोर्टदेखि बालीको देनपासर विमानस्थलको लागि प्रस्थान गर्नेछौँ। बालीमा फ्युल भरेपछि हामी कोलालम्पुरको लागि प्रस्थान गर्नेछौँ। मलेसियाको कोलालम्पुरमा हामी 3 घन्टा वेटिङ गर्नुपर्ने हुन्छ। 3 घन्टा वेटिङपछि हामी काठमाडौँको लागि प्रस्थान गर्नेछौँ। बेलुकी 8 बजे हामी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछौँ। यस फ्लाइटको क्रममा हामीले गरेका र देखेका गतिविधिहरू यस भिडियोमा देखाउनेछु। कृपया भिडियो निरन्तर रूपमा अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस्, अब हामी अगाडि बढ्दैछौँ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोस् है त। यो हो एयरपोर्टको tax and duty free wine shop, Red Label, Black Label, 2 for $120, Domi Dolphin, Chivas. एयरपोर्टभित्रका अन्य पसलहरू। रेबन, वाचेस, वेटिङ रुममा मोबाइल खेलाउँदै टाइम पास गर्दै। विमानभित्र क्याबिन क्रुजहरूले ब्यागहरू मिलाउँदै, क्रू मेम्बर्सहरूले आकस्मिक घटनाको क्रममा गर्नुपर्ने सेफ्टी टिप्सहरू, सेफ्टी उपायहरू प्रदर्शन गर्दै हुनुहुन्छ। लाइफ ज्याकेट, विसल बजाउने र भित्रपट्टि लुक्ने। विमानभित्र गर्न पाइने र गर्न नपाइने कामहरूको लिस्ट सिट अगाडि ब्रोसरमा पढ्न पाइन्छ। विमानभित्र सम्पूर्ण मान्छेहरू बसिसक्नु भएको छ। अब तत्कालै हामी प्रस्थान गर्नेछौँ। साथीहरू, यो हो नेक पिलो। लामो फ्लाइटको लागि अत्यन्त आरामदायक हुन्छ यो नेक पिलो। यो हो एयर प्लग। लामो फ्लाइटको लागि एयर सेफ्टीको लागि अत्यन्तै उपयोगी हुन्छ। आकाशबाट देखिएका तस्बिर। ब्रेकफास्ट टाइम, हामीले अर्डर गरिसकेका छौँ। हामी खाने तयारी गर्दैछौँ। सिडनीबाट करिब 6 घन्टा फ्लाइटपछि हामी बालीको देनपासर विमानस्थलमा अवतरण गर्दछौँ। बालीमा फ्युल भरेपछि हामी अब क्वालालम्पुरको लागि प्रस्थान गर्दैछौँ। क्वालालम्पुर प्रस्थान गर्दै गर्दा देखिएको दृश्यहरू, बालीको आकाशबाट देखिएका सुन्दर दृश्यहरू, समुद्रका किनार र छेउछाउका घरहरू। डेनपासर विमानस्थलबाट 3.5 घन्टाको फ्लाइटपछि हामी क्वालालम्पुर एयरपोर्टमा पुग्छौँ। क्वालालम्पुर एयरपोर्ट पुग्ने बेलामा माथि आकाशबाट देखिएका सुन्दर फार्मका दृश्यहरू। हामी अहिले क्वालालम्पुर एयरपोर्टमा ल्यान्ड गर्दैछौँ। मलेसियामा 3 घन्टा वेटिङपछि अब हामी काठमाडौँको लागि प्रस्थान गर्नेछौँ। मलेसियाबाट करिब 4.5 घन्टाको फ्लाइटपछि हामी काठमाडौँ एयरपोर्टमा पुग्नेछौँ। अहिले हामी काठमाडौँ एयरपोर्टको माथि आकाशमा छौँ। यहाँ रात परिसकेको छ। हामी एयरपोर्टमा अवतरण गरिसकेका छौँ। गाइज, फाइनल्ली काठमाडौँ एयरपोर्ट त सुरक्षित र आरामदायक तरिकाले आइपुग्यो। अब हामी यहाँबाट बाहिर प्रस्थान गर्दैछौँ। भिडियो हेरेर साथ दिने भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सोमन छन्त्याल युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। See you next video. Thank you for watching.